हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि अर्को भ्लग लिएर आइसकेँ म। अनि आज चाहिँ कामको तेस्रो दिन, अनि हाम्रो ठेकाको तेस्रो दिन हो आज चाहिँ। अनि लाग्दैछौँ। अघि त डाँसे पनि जाने भन्दै थियो उँभो मेलो बोला त डाँसे भन् त।
ओ डाँसे, ओ डाँस, है कहाँ मेलो?
ल साथी हो, म त अघि त होइन भने त लागिसक्यो। आज चाहिँ कामको तेस्रो दिन, आज चाहिँ काट्ने बोक्ने काम हुन्छ। रोजी भाइ भर्खर जाँदैछ जस्तो लाग्यो। अनि हाम्रो ठेक्का चाहिँ आज बोक्नु पर्नेछ। बोसो बोक्नु लगिसकेको छ केटाहरूले। अनि बकाइदा हुन्छ आज काम एकदम बबाल पारामा साथीहरू। हजुर ए ल है ल है ल साथीहरू, हामी चाहिँ लागिसक्यौँ मेलोतिर। कता हो भन्नुहुन्छ भने हामी चाहिँ दाउरातिर। अब यस्तै छ साथीहरू। अघि अघि बोलाउँदै थियो केटाहरूले चाहिँ, अब बिजी व्यस्त यस्तै हो हालमा चाहिँ। अनि आज पनि अलिकति काटेर चाहिँ दाउरा बोक्नुपर्नेछ। निकै राम्रो सपोर्ट गर्दै हुनुहुन्छ तपाईँले। दिनमा दुईवटा सब्सक्राइबर बढ्दैछ, त्यो धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसै गरी सपोर्ट गर्नु होला मलाई, म बिचरालाई। अनि यस्तै छ गाउँले जिन्दगी, काम नगरी माम पाइँदैन भन्छ। अनि आज चाहिँ मौसम पनि एकदम खतम भइरहेछ, यस्तो छ घाम भनेको अलिअलि मात्रै देख्नु पाइँदैछ आज चाहिँ। सरर। अनि अघि चाहिँ त्यहाँ एकजना लठुवा पनि जाने भन्दै थियो, तर त्यसले हामीलाई ढाँट्यो। अनि त्यसको नाम चाहिँ सलिन हो, भरे म मेन्सन पनि हान्छु। त्यो लठुवाले हामीलाई झुक्काएको छ। हँ?
कहाँ जाने भने?
उभै मेलै जान्छु भन्दै थियो मलाई, बोला ल अब भन्दै थियो मलाई। म त होइरहेछ भनेको, हामीसँग हौ दाउरामा जाने भन्दै थियो। कोटा खाली छैन है, कोटा खाली छैन, फर्म भर्नुपर्छ भनेको, तँ नजान भन्दै थियो मलाई। मौसम चाहिँ यस्तो छ आजको साथीहरू। हाम्रो ठाउँ चाहिँ एकदमै बबाल छ है साथी हो, घुम्न आउनुहुन्छ भने आउनुहोस्। होमस्टेहरू पनि छ हाम्रो गाउँमा धेरै। केटाहरूलाई अब भेला पार्दै लानुपर्ने हुन्छ हामी। आज चाहिँ बोक्नु पर्ने छ, डढालो मस्किनै पर्यो। अनि माइला ब्रो यहाँ माथि के छ भाइ, सकिनस्? आउँदैछ। अनि यस्तो छ साथी हो। ल है साथी हो, ल है, ल है।
पठाएको मैले फेरि।
काकाले देख्यो भने मार्छ नि मलाई।
ऊ गएको, ऊ गयो।
ठुलो।
ए हो र अन्त।
अनि
यता छ भनी पठाइछु र तेरो पर्खौँ न, बस न, म टोइलेट गर्नु।
ल ल माइला, के छ?
ठिक छ यार।
अनि आज ढाड मस्किनै पऱ्यो त भाइ।
खै
माथि हट्न पर्सनहरूकोमा।
खोलेन म गर्छु। के भन्नु होला अब थम्बनेलको लागि हिजो कस्तो भिडियो
आज चाहिँ डढालो मसिन्छ साथी हो।
छोरो भ्लग छेउमा।
मौसम एकदम आज जाडो छ है साथी हो।
यहाँ देख्न सक्नुहुन्छ नागराज, यहाँ घिमुजी हुनुहुन्छ साथी हो। यो चाहिँ लाइफ भने भाइरलै हुन्छ।
बाधेको रिबन तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन। भाइ त नि म भात खाने बेलामा ओछ्यानबाट निस्किँदै रातो सारी चारो पाङ्रे गाडी हो कि।
यो हङ्ग यसले चाहिँ भुलिदिने बेला मात्रै गऱ्यो। हेर्नु नाके घक्नु गइरहेछ साथी हो। 2 केजी किन हाल्दैन, यता हाल्नु पऱ्यो नि। गाइस हाम्रो रोजी चाहिँ अलिक ढिलो आइपुग्यो यहाँ। अब हामी चाहिँ मेलो के भयो के भयो
सिँचाइ हुँदैछ त आलुबारीलाई।
दाउरा बोक्नु
दौरा बोक्न लाग्दैछौँ साथी हो। अब
आलुबारीलाई सिँचाइ देखाइदेऊ न।
यहाँदेखि उता घिउनु सब बोल्छ। घिउसौ घिउसौ
पराल न खराल। ल साथी हो, हामी चाहिँ लागिसक्यो, टोली सबै भेला भइसकेको छ। अब चाहिँ माथि गएर चाहिँ ड्याङ्ग ड्याङ डढालो मस्काउनु पर्ने हुन्छ एकछिन। अनि अब मौसम पनि यस्तो छ, यस्तो बेलामा चाहिँ एकदमै
रियलमा भन्दा नि क्यामेरामा चाहिँ ह्यान्सी रहेछ नि।
यो चाहिँ तातो मुजी जेसुको पनि ह्यान्डसम होस् न होइन। यस्तो बेलामा चाहिँ बल काम गर्नु एकदमै राम्रो हो। हामी चाहिँ त्यसो भन्छौँ किनभने जिउ तातिन्छ, घरमा बस्यो भने बिरालो निस्किन्छ, आगो ताप्नुपर्छ। अनि यसो कामसाम यसरी पाइरहियो भने चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो लागि चाहिँ। यता चाहिँ लगभग गर्मी हुने चाहिँ चान्सै छैन, प्रायः प्रायः जाडै मात्रै हो यो ठाउँ चाहिँ। अनि यस्तै छ साथीहरू। अब अहिले भारीहरू हेर्नुहोस्, अब डोको हेर्नुहोस् न, यहाँ कत्रो कत्रो छ भारी त अब कुरै नगरौँ, यसको फुल फुल हुन्छ। यहाँ त छाटोरी पनि लाउने विचार गर्दैछ माइलाले चाहिँ, तर मेरो यहाँ छाटोरी चाहिँ अब त्यसको चाहिँ रहेन, मेरो यहाँ छ, म दिउँला यसलाई। अनि अब बोक्ছি भनेको छ अस्ति छाटोरी लाएर, अब हेरौँ कस्तो के गर्छ यसले होइन। अनि आज चाहिँ लगभग आधी उधी चाहिँ हान्ने नै हो हामी, अलिकति काट्नु छ, त्यो सकेपछि चाहिँ अनि पाङपुङ बोकी पनि हाल्ने। त्यसपछि चाहिँ अर्को पनि काम छ हाम्रो चाहिँ मल बोक्नु पर्ने छ, मलले चाहिँ अलिकति रुवाउँछ होला हामीलाई। अनि अब हेर्दै गर्नुहोस् भ्लग। अनि अब यो बाटो यस्तै छ, अब यस्तै बाटोमा बोक्नुपर्ने हुन्छ हामी चाहिँ।
बाटोघाटो कस्तो छ?
अनि घाम चाहिँ आज ओमै होला जस्तो छ। ल हेर्दै गर्नुहोस् साथी हो। अब
फेरि हिजोको ठाउँमा आइसकेको छौँ हामी साथी हो। हेर्नुहोस् भर्खर उठेर आँखा सुन्दर रहेछ हौ।
ढिलो सिँचाइ भएछ कि
कति बजी त्यो?
दुई कट्टी खेल्दा
भिर र पहिरो खोलाको बाटो।
ल ल ल भयो भयो, राम्रो छ है। यो चाहिँ काम सुरुभन्दा अगाडिको प्रस्तुति हो घिमुजीको।
साथी हामी चाहिँ मेलोमा आइसक्यौँ। अब लगभग लगभग यतातिर पनि हिजै सकिएको हामीले हिजै देख्नु होला। अब आज यति छ काट्नुपर्ने, अनि चाहिँ बोक्नुपर्ने छ हामी। यता रेडी भइरहेछ, डन। छाटोरी लाएर बोक्ने मान्छे चाहिँ उहीँ हो।
यता मेरो भाइ अनि तिनजना रेडी हुनु।
यस
मौसम यस्तो छ आज। हाम्रो चाहिँ चिया खाने बेला पनि भइसक्यो। आज पनि त्यही हिजोकै समय हो, ब्ल्याक टी बजाइँदैछ।
जान
चियाहरू पनि देखाऊ भाइ, अनुहारमा त होइन। अनि आज चाहिँ निकै अल्छी लाग्दैछ किनभने जाडो जाडो पनि छ, भर्खरै आगो सागो तापियो। अनि अब यसो चिया सिया खाएर चाहिँ फेरि हान्नुपर्ने हुन्छ हामी। म लाग्यो क्या बुढाले
मह चाहिँ खानुपर्ने है।
कसो गरिदिने, कम त महँगो छैन, म अलिक त गर्नु भरे फेरि 10 मिनटको मात्रै भ्लग भयो भने त मजा आउँदैन।
भयो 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 अनि भन्न त।
अरू के भन्नुपर्ने हो। मौसम यस्तै छ है साथीहरू, चिसो हेरौँ यहाँ बादल पुरै। हामी चाहिँ आज यो हामीले आगो फुकेर होला धेरै यो बादल लागेको चाहिँ 50 ठाउँ जति चाहिँ फुकिसक्यो आगो। अनि अब यताको चाहिँ नफुक्नु भन्दैछु मालिक साहबले।
किन अरे?
अनि मल त यो ओह्रालो झार्नुपर्छ होला। अब साथी हो, अब यसो अहिले देखाउँला, अलिक हल्का काम गरेको पनि। अब खाँदा खाँदा एकैचोटि भेटौँ। ल
ओ हुकङ हुकङ पछाडि हुकङ जस्तो देख्यो नि त।
हुकुम भने हेर चिन्छ भाइ,
एउटै देख्छ त यार अनुहार त।
एउटै हो मेरो भाइ।
ल
सामानको लिस्ट यति चाहिँ लिएर आउने भयो।
कसको कहाँबाट आयो?
ए त्यो पाक्ने।
साथीहरूले आगो बाल्दैछ यहाँ जाडोको महिनामा होइन।
हो नि, झोला मात्रै बलेको।
पाइप चाहिँ कसको काटिस्?
हल्लै हल्लाको संसार।
हिँड
ल ल साथीहरू, हामी चाहिँ झरिसक्यौँ है ओह्रालो। बाटो चाहिँ यतिको टाढो चाहिँ बोक्नुपर्छ हामी, देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला। जाडो चाहिँ कम्ती मात्रै छ है साथीहरू। घुमाउरो बाटो धेरै भयो। कति घुमाउरो घुमाउरो
हिँड हिँड हिँड।
लाखो माया।
ल यहाँ हेर ल, यो बाटो यो ओह्रालोको हेर ल भिडियो दामी छ।
ल
यहाँबाट हिँड्दा म गरिदिन्छु, सँगै हिँड्न।
ठिक छ।
दामी।
भुँडी ढाडिँदैन भाइ, यो त भाती होइन, त्यस्तो पनि
तलबाट देख्नुपर्ने गाइज हेर्नुहोस्, आज लास्टै चिसो छ हाम्रो ठाउँमा।
भुँडी ढाडिन्छ म त भात।
यहाँ म जाडो कतिको भइरहेछ।
ओए कुरै नगरौँ न साथी हो, यतिखेर एउटा भए मस्त हुन्थ्यो होला। तातो।
उधो पनि देखा, उता उता बाटो हाम्रो चाहिँ यस्तै छ है साथीहरू। बोक्नु पर्ने चाहिँ यस्तोबाट हो। पैसा भन्ने चाहिँ सजिलोमा फल्दैन भन्छ साथी हो, होइ रहेछ। गाइस हेर्नुहोस्, अब यस्तो छ भिरमा बोकाइ दाउरा उकालो। कति मिनटको बाटो भइसक्यो त्यो पनि हेर्दै गरौँ।
2 मिनट।
2 मिनटको बाटो झर्दै 2 मिनट अनि आउँदा 30 मिनट लाग्ने रहेछ, आधा घन्टा।
बाटो चाहिँ यस्तै छ है साथी हो।
बाटो चाहिँ यतिकै छ रमाइलो।
काँडे आँप त काँडे आँप त काँडे आँप त डल्लै सक्छ त।
काँडे आँप त काँडे आँप त होइन हौ भाइ, काँडे अम्बक काँडे अम्बक त कहाँ पर
अम्बकै अम्बकै त्यो एउटा हुन्छ नि जङ्गलतिर, के पो भन्छ त्यसलाई दाइ, त्यो भित्र दाना हुन्छ नि, बाहिर बोक्रा मात्रै खान्छ
के रहेछ भनेको भए कस्तो हुन्छ?
लप्सी अम्बक जस्तो जस्तै, तर दाना हुन्छ यतिकै भित्र, ठुलो दाना बाहिरको बोक्रा मात्रै खान्छ जङ्गलतिरै।
भद्रासे भाइ, भद्रासे
होइन अम्बक जस्तै हुन्छ
मलाई थाहा छ।
लप्सी भनेको होला हौ, लप्सी।
तिम्रो म भेटिरहेको
ए हो, ए बोक्नु पर्ने जग्गा।
घाँस काट्नु जाँदा खान्छ सर।
भद्रासे ल
भद्रासे चाहिँ अम्बक जस्तो हुन्छ,
के रहेछ?
अम्बकको जस्तै हुन्छ।
यस्तै छ है गाइस। हजुर,
काँडे अम्बक चाहिँ कस्तो हुन्छ?
काँडे अम्बकको
दानै हुँदो रहेछ नि त्यसको।
दानै हुन्छ, बोट अम्बकै जस्तो हुन्छ कि, तर मसिनो पत्ता हुन्छ,
अघि चाहिँ आँप भन्नु
हिँड्न हौ।
मसिनो पत्ता हुन्छ।
चराको गुड यहाँ आउँदैछ साथी हौ, कल्चुडाको गुड।
बाटोमै पो लाग्यो त मैले।
यो कसको?
गोर्खाली हो गोर्खाली। तेरो पुग्यो? दाउराको भारीहरू देखा सबैको उँभोतिर।
उकालो लाग्यो, बाटोमै भयो दाजु।
ल साथी हो, हुन्छ हुन्छ बोकन।
ल जा हिँड।
ल ल ल साथी हो, हामी चाहिँ लाग्दैछौँ उकालो।
यस्तै छ।
यस्तै छ बोकाइ, कम्ती कम्ती भए पनि गरौँ। पछाडिबाट त छक्का जस्तो देख्यो होला नि त्यो पनि। साथीहरू हाम्रो चाहिँ आजको काम चाहिँ सकिसकेको छ। अब चाहिँ साह्रै जाडो भएर आज चाहिँ हामी यति नै काम गऱ्यौँ। अनि आगो यहाँ टक्क फुकियो, तापियो। यस्तै हो ठेक्कामा चाहिँ अब रमाइलो हुन्छ। अब मालिकसँग गर्दा चाहिँ अलिक गाह्रै हुन्थ्यो हामीलाई, किनभने बस्नु पाइन्थेन। अब हाम्रो चाहिँ यो आफ्नै काम हो, ठेक्का गरिँदैछ। अनि अब दाउराको भारी बोकेर चाहिँ उकालो लाग्नुहुन्छ। जाडो अत्याधिक बढेर हामी चाहिँ एकैछिनमा चाहिँ जाडो बढेर हामी चाहिँ आगो फुकिहाल्यौँ। अनि सकाएर चाहिँ अनि तापिरहेछौँ। अब भ्लग पनि लामो भयो जस्तो लाग्दैछ। अनि अब अर्को भ्लग चाहिँ अब भोलि आउँछ। नेक्स्ट ए के अरे नेक्स्ट भ्लग चाहिँ भोलि आउँछ है साथीहरू। अनि हेर्दै गर्नुहोस्, अब सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट होइन, अब यसो सपोर्ट गर्नु होला मलाई। बिचरा म भर्खरको नाबालक, यसो केही गरौँ कि भनेर आएको, अब केही हुन्छ कि भनेर भिडियो सिडियो यसो दुःख गरेर बनाउँदैछु यस्तो पाखा पखेरीमा। अब सपोर्ट चाहियो मलाई होइन, अलिअलि। अब कुलबैसँग पनि यसो जोडिदिनु होला मलाई टिकटकमा।
आधी घन्टा।
अनि ल साथीहरू, अब भोलि भेटौँ। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते।